अब यो यसको सिट कभर नि फेर्न जान लागेको छु। र मेरो अस्ति चाहिँ त्यो पेन्ट गरेर निकाल्दाखेरि चाहिँ के अरे पछाडिको त्यो हुन्छ नि चेनको त्यो साइडको चेन ऊ चाहिँ चेन गियर चाहिँ हल्का त्यो चाहिँ उल्टो हालिदिएको रहेछ क्या। अनि त्यो चाहिँ भर्खरै मैले अघि देखेँ बाइकलाई यसो मजाले हेरेको त त्यो चाहिँ भर्खरै देखेर त्यो चाहिँ सिधा गर्न लाउनु पर्ने छ, त्यति हो। अनि त्यसपछि त्यहाँ अब मलाई चाहिने सामानहरू कति कति के के पर्छ भनेर त्यो पनि म हल्का बुझ्नेछु। साथै मलाई चाहिँ अब भिडियो गर्नलाई सबै सामान त मैले जुटाइसकेँ होइन, तर अब मलाई एडिटिङको लागि चाहिँ मलाई ल्यापटप चाहिरहेको छ क्या। अनि म चाहिँ त्यहाँनिर एउटा सेकेन्ड ह्यान्ड ल्यापटप चाहिँ हेर्न जाँदैछु ताम्राकार कम्प्लेक्समा होइन। अब त्यहाँ जाउँ हेरौँ, मैले फोन गरिसकेको छु, त्यहाँनिर आउनु न पसलमा भनेको छ। मलाई अहिले चाहिँ अलिक पछि एकैचोटि राम्रो राम्रो नकिनौँ भन्ने मात्रै हो। अब मलाई हल्का अहिले चाहिँ एडिटिङ गर्नको लागि मात्रै एउटा सानोतिनो सस्तो मस्तो ल्यापटप चाहिरहेको छ, त्यही भएर एउटा ल्यापटप चाहिँ लिइदिउँ भनेर हो। त्यति चाहिँ लिन्छु आज म, हेर्छु अलि राम्रो लाग्यो भने लिन्छु, नत्र त्यही हो। भिडियो चाहिँ मैले थुप्रै दिन भइसक्यो होइन बनाएको, तर अपलोड चाहिँ गर्नै पाएको थिएन क्या, अपलोडै गरेको छुइनँ एडिटिङ गर्नलाई सामान नभएर। अब सामान भएपछि चाहिँ म एडिट पनि गरिहाल्छु। एडिट भएपछि अब डेली दुई हप्तामा एक दुईवटा नभए हप्तामा एक दुईवटा भ्लग चाहिँ आइरहन्छ। तपाईँहरू हेरेर माया गरिदिनु होला, साथ दिनु होला है, माया देखाइदिनु होला मलाई पनि। अब नयाँ नयाँ, किनभने अब धेरै कम्पिटिसन हुन्छ अहिलेको उसमा निकै नै धेरै हुन्छ क्या, कम्पिटिसनमा जानलाई गाह्रो पनि छ। अब एकैचोटि जिरो लेभलदेखि गर्दा पनि अब पछि त ग्रोथ त हुन्छ, त्यही पनि जिरो लेभलबाट एकैचोटि सुरु गर्दा त अब आतुरी लाग्ने रहेछ क्या होइन। बोल्दा पनि कस्तो हुन्छ, आवाजै कस्तो आउँछ कि जस्तो लाग्ने फिल हुने, त्यसपछि आफ्नै आवाज आफैले सुन्दा त झन् पत्तुर के पत्तुर झुर झुर लाग्ने के, लास्टै कस्तो कस्तो अनकम्फर्टेबल भएको जस्तो के, आफ्नै भिडियो आफैले हेर्दै होइन छ्याप्पै कस्तो बोलिरह जस्तो हुने, त्यस्तो हुँदो रहेछ है। अब सबैलाई नहोला, कोही कोहीलाई। अहिले त टिकटकको जमाना पनि छ टन्नै, टिकटकले गर्दा पनि धेरै मान्छेहरू पर्फेक्ट भइसकेको हुन्छ, बोल्न ओर्न अब लिपसिङ गर्न हरेक कुरामा पर्फेक्ट हुन्छ। तर सबैजना त्यस्तो हुन्छ भन्ने हुँदैन, कसैलाई केमा अब रुचि भएर गरिरहेको हुन्छ त्यो अनुसार नै पर्छ, आफ्नो रुचि अनुसार नै हुने गर्दछ है त। मेरो चाहिँ अब यही नै हो गाइज। बाइक पुछेको पनि छैन क्या, रुमाल नि छैन, रुमाल नि लिनु पऱ्यो। अब नयाँ भएपछि यसलाई पुछ्ने छोप्ने गर्नु पऱ्यो। छोप्ने चाहिँ अब एउटा छ मात्रै छोप्नु पर्ने हुन्छ, तर बाहिर चाहिँ अब कस्तो माया लाग्छ क्या, भित्र राख्ने ठाउँ छैन, अनि बाहिर राख्दाखेरि चाहिँ अब केही कतै गाडी ल्याएर हानिदिइहाल्ने हो कि भन्ने चाहिँ लाग्ने रहेछ। त्यही नै गाइज, माया देखाइदिनु होला। नयाँ नयाँ अब कन्टेन्ट अब पछि पछि चाहिँ अलिक राम्रो आउँदै गर्नेछ। अहिलेको लागि चाहिँ यस्तै यस्तै नै हुनेछ है मेरो भ्लग चाहिँ। आउट अब भ्याली बाहिरको चाहिँ कहिले हाल्छु थाहा छैन, भ्याली बाहिर जानु पाएको छैन, त्यही नै हो अब त्यस्तै हो। अहिले चाहिँ जाम खुलेर नि म चाहिँ अब लागिसकेँ। सुरुमा चाहिँ म ताम्राकार कम्प्लेक्सतिर जानु पऱ्यो, किनभने अब फेरि पछि उता टेकुमा टाइम कति लाग्छ त्यो थाहा नै हुँदैन। त्यहाँ चाहिँ एकचोटि यता गएर अनि त्यता जानु पऱ्यो है त। त्यही नै अब यो स्याटरडे चाहिँ सायद म अब मैले उता टिकटकबाट केटिएम एनएसहरूलाई पनि फलो गरेर त्यहाँ पनि म जोइन भइसकेको छु। त्यहाँको मेन व्यक्तिसँग चाहिँ भएको छैन, जे होस् त्यहाँको दाइहरूसँग चाहिँ म कनेक्सन भइरहेछ। अब त्यहाँ ग्रुपमा चाहिँ जोइन गर्छु भनेको छ, अब सायद गर्छ होला भोलिसम्म कि आज बेलुकासम्म गर्छ कि हिजै गरिदिन्छु भन्दै थियो, बिर्स्यो होला। कि त स्याटरडे चाहिँ राइड जानुपर्छ भन्ने कुरा गर्दै थियो। स्याटरडे चाहिँ मिलाएर म पनि राइड जान्छु होला। त्यो राइडको चाहिँ भ्लगहरू पनि आउने गर्दछ, हेर्नु होला। च्यानललाई नयाँ हुनुहुन्छ भने subscribe and bell icon चाहिँ थिचिदिनु होला, किनभने तपाईँहरूले त्यति गरिदिएपछि मेरो भिडियो चाहिँ सबभन्दा सुरुमा तपाईँहरू सामु आउँछ र तपाईँहरूले मलाई हेरेर माया गरिदिनु होला है। अब सुरु सुरुमा गाह्रै हुन्छ सबैलाई, त्यही भएर तपाईँहरूले माया देखाइदिनु होला है। धेरै ठुलो सपना पनि छैन, जे होस् हल्का फुल्का तपाईँहरूले माया देखाइदिनु भयो भने मलाई नि खुसी लाग्छ नि त। त्यही नै हो गाइज। आवाज पनि बाइकको चाहिँ हल्का अहिले चाहिँ यस्तो सानो कोप्चा काप्चिया चाहिँ किन होला लास्टै लाउडली त्यो सुनिन्छ क्या। अब नटवाला हालौँ भने पनि कति अब के हुन्छ त्यो चाहिँ पछि गरौँला, अहिलेको लागि चाहिँ यति नै यस्तै नै होस् भन्न चाहन्छु म।
गल्तीले चाहिँ झन्डै झन्डै चाहिँ यो दाईहरूलाई चाहिँ एक्सिडेन्ट बनाइदिनँ मैले, माफी चाहन्छु दाईहरू, यस्तो साइडमा हेरिनँ मैले है त। झन्डै दाईहरू चाहिँ एक्सिडेन्टमा पारिदिएँ मैले, त्यस्तो त गर्नु नहुने हो मैले, त्यही पनि है त गाइज के गर्नु, बाटै त्यस्तो। हेलो हेलो हेलो, म चाहिँ तामाङ कम्प्लेक्सबाट पनि निस्किसकेँ है त। हल्का थोरै लिनु थियो लिइहालेँ, लिई पनि सकेँ है त, सस्तो मस्तो ट्र्याक्टरसँगले भनौँ न। अब 1 विकको लागि चेक टाइम छ। ल 1 विक कस्तो हुन्छ, ईदको लागि राम्रै हुन्छ भनेको छ। अहिलेको लागि चाहिँ मलाई यति नै लिनु थियो, मैले लिइसकेँ होइन। अब म चाहिँ मेरो बाइक चाहिँ पारी छ, ल चाबी कहाँ राखेँ, बाइक चाहिँ पारी छ। त्यही भएर म अब चाहिँ म उता जान्छु होला टेकुबाट चाहिँ हल्का त्यो सिट कभर फेरेर म चाहिँ फर्किन्छु। त्यही नै गाइज, मेरो त्यो सामान चाहिँ पैसा त्यसै वेस्ट अनि गरिन्छ, केमा खर्च हुन्छ हुन्छ, चाहिने सामानमा चाहिँ हुँदैन, अरू अरू खर्च गरिन्छ। त्यही भएर गरौँ भनेको बेला चाहिँ गरिदिइहाल्नु पर्ने रहेछ कि, सोचेको कुरा चाहिँ गरिदिइहाल्ने क्या, होस् नहोस् जेसुकै होस् गरिदिनु पर्ने रहेछ कि। के छ र, हुँदा गर्ने हो, नहुँदा चुपचाप बस्ने हो। अब यसरी जुटाएपछि मेहनत चाहिँ गर्नु पऱ्यो होइन, किनभने गर्छु भनिसकेपछि त गर्नु पऱ्यो नि त। त्यही भएर अब एडाप्टर चाहिँ म अहिले लिँदिनँ होला, किनभने मसँग अहिले पैसा छैन है त। लगभग भोलितिर आइपुग्छ होला। जस खुसी लाग्यो होइन, छिटो ल्याइदिन्छ सामान, एक हप्ता टाइम हुन्छ हुन चाहिँ, तर त्योभन्दा छिटै ल्याइदिन्छ क्या उसले। आजकल राम्रो छ। त्यो केही सामान चाहियो भने दराजबाट लिन सक्नुहुन्छ है त। टेकु चाहिँ यही हो। ल यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिने सामानहरू चाहिँ यहाँबाट लिन जान सक्नुहुन्छ है त। टेकुको मेन चाहिँ यही हो। ल टेकु बजार यहीँ लान्छ होइन, किनभने अस्ति मैले चेन्ज पनि गरेको। भित्र ल्याउँदा हुन्छ, यहीँ लानु पऱ्यो अगाडि, किनभने भएन। यो सिधा बनाइदिनु न, यो उल्टो हाल्दैछ कि हेर्नु नि।
सिधा गर्ने।
सुल्टो हालिदिनु पऱ्यो, त्यो उल्टो छ नि होइन, पुरै उल्टै हालिदियो, उतापट्टि हालिदिएछ,
उताको यता पऱ्यो, यताको उता।
उताको यता होइन, यसलाई नै उल्टोपट्टि एउटा उल्टो हाल्दैछ, यस्तो फर्काइदिएर हालेको हेर्नु नि, हो कि नि त। यो उँधो हुनुपर्ने नि खासमा। गाइज अहिले यही नै हो मेरो समस्या चाहिँ, यति फेर्ने हो मैले यहाँ चाहिँ। अनि त्यसपछि सिट कभर नि यहीँ चेन्ज गर्नु पर्ला जस्तो छ। अहिले चाहिँ मेरो यहाँ काम चाहिँ यति मात्रै हो। सिट कभर फेरि चाहिँ म फेरि गइहाल्छु, फर्किने हाल्छु होइन। अनि हेलो, अहिले चाहिँ म है टेकुबाट पनि निस्किसकेको छु। अब चाहिँ म फर्किसकेँ, टेकुमा गएँ। त्यसपछि चाहिँ त्यो हल्का चेनको त्यो साइडको तलमाथि गर्ने के भन्छ अब त्यो नाम ठ्याक्कै चाहिँ थाहा भएन, त्यो चाहिँ मिलाएँ होइन, उल्टो बनाइदिनु भएको रहेछ। त्यसलाई चाहिँ सुल्टो गरेँ मैले भन्नाले त्यहाँ बनाउनु लाएँ, त्यो चाहिँ 50 रुपियाँ मात्रै लाग्यो है त, 50 रुपियाँ मात्रै लाग्यो। बोलिराख्न मन लाग्छ होइन, तर भिडियो लामो नबनाऊ भनेर सुरु सुरुमा चाहिँ भिडियोलाई छोटो छोटो पार्दै हालौँ, छोटो छोटो हालौँ भनेर मात्रै बोल्न चाहिँ यस्तो मन लाग्छ नि होइन। मनको कुराहरू, मलाई बोल्न मन लागेको कुराहरू चाहिँ सब सेयर गर्न मन लाग्छ कि किन हो के भएको र। धेरै ल अब चाहिँ होइन अन्तिम भ्लगको अन्तिम अवस्थामा पुगिसकेको छु म, र म चाहिँ जुन ठाउँबाट गएको त्यही ठाउँमा पुगिसकेको छु, पुग्न लागेँ है त। अब माया गरिदिनु होला, साथ माया देखाइदिनु होला मलाई पनि है, भिडियो हेरेर साथ सपोर्ट दिनु होला। सुरुमा अब तपाईँहरूको मायाको खाँचो छ मलाई चाहिँ, तपाईँहरूले माया गरिदिनु होला मलाई पनि एकदमसँगले होइन। अब कस्तो कस्तो भिडियोहरू चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ, कस्तो कस्तो कन्टेन्टहरू बनाउँदा तपाईँहरू खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि भनिदिनु होला कमेन्टमा गएर होइन, एउटा केही न केही भए पनि दिनु होला है त। भित्र चाहिँ टेक्वान्डो हुँदै रहेछ है त, त्यो सब दिनु होला भन्न चाहन्छु म चाहिँ। तपाईँहरूले भन्नुभयो भने मलाई पनि थाहा हुन्छ र त्यस्तै त्यस्तै म पनि गर्न खोज्नेछु। तपाईँहरूलाई मनोरञ्जन दिन चाहिँ म भरपुर कोसिस गर्नेछु होइन। त्यति हो मेरो भन्नु चाहिँ है, अरू खासै त्यति धेरै केही छैन मेरो भन्नु पनि। र भिडियोलाई अन्त्यमा अब भिडियोलाई यहाँ समाप्त गर्नुभन्दा पहिला मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला, किनभने आउने नयाँ भिडियोहरू चाहिँ सबभन्दा सुरुमा तपाईँहरूले हेर्न सकोस् पाओस् भन्न चाहन्छु। माया देखाइदिनु होला। माया भ्लग चाहिँ अब यहीँ इन्ड हुन्छ, किनभने मेरो भ्लगको नाम चाहिँ NRS vlog छ है त। सबैजनाले माया देखाइदिनु होला, लभ लभ है लभ।